जापानमा चिसो मौसम बढेसँगै इन्फ्लुएन्जा सङ्क्रमण पनि ह्वात्तै बढेको छ। विशेष गरेर हामीहरूलाई भन्दा पनि नानी बाबुहरूको लागि अलिकति ट्रिटमेन्ट प्रोसिड्युर, अलिकति अपोइन्टमेन्ट भन्छ के भन्छ, जापानमा अलि लम्बाइ चौडा नै हुने गर्दछ। बाबुलाई इन्फ्लुएन्जा भएको छ। सो अहिले चाहिँ भर्खरै यो क्लिनिकमा गएर चेकअप गराएर इन्फ्लुएन्जा चाहिँ कन्फर्म गरेर यसको मेडिसिन ल्याएर बाबुलाई यसरी चाहिँ नि औषधि बनाएर खुवाइराखेका छौँ। I hope चाँडै नै हाम्रो बाबुलाई निको हुनेछ र तपाईँहरू पनि आफ्नो नानी बाबुहरूको ख्याल गर्नुहोला है। होइन भने उपचार पद्धति एकदमै अलिकति सिस्टमेटिक हुनाले गर्दाखेरि चाहिँ नि समय अलिकति बढी लाग्ने गर्दछ। सो बी अवेर है त। इन्फ्लुएन्जा एकदमै भाइरल भइरहेको छ है जापानमा।